हेलो नमस्ते, तपाईहरु सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग हैन। अनि अहिले चाहिँ समय हेर्न सक्नुहुन्छ 7 बजेर चाहिँ 56 मिनट गइसकेको छ र आजको मेरो फर्स्ट राइड चाहिँ एसए भइसकेको छ। भन्ने अर्को कुरा चाहिँ म कामको लागि रेडी हुँदै थिएँ अनि बाइक यस्तो हल्का स्टार्ट गरेर बसिरहेको थिएँ। अनि अहिले चाहिँ अब मैले बाइकको किलोमिटर पनि 0 बनाइसकेको छु। अनि अब आज पनि अलि अब राम्रै कमाऊँ, अब यति कमाऊँ उति कमाऊँ चाहिँ म भन्दिनँ, राम्रै कमाऊँ, किनकि मैले यति कमाउँछु भन्यो भने म अनेक कारणले गर्दा घर आउनु पर्ने हुन्छ क्या। अनि मलाई काम गर्ने वातावरण भएन भने मलाई एकदम रिस उठ्छ। मलाई सबै कुरामा सबै कुरा रोकटोक मनपर्छ होइन, जसले भने क्या मलाई। तर मेरो कामको विषयमा मलाई काम नगर, यस्तो नगर, उस्तो नगर, आफ्नो पनि केयर गर भन्ने मान्छेहरू देख्यो भने चाहिँ लास्टै रिस उठ्छ। किनभने चाहिँ होइन, म आफ्नो केयर म आफै गरिहाल्छु नि। मैले बाइकको त यति धेरै केयर गर्छु नि, म आफ्नो केयर गर्दिनँ होला त। म यति धेरै स्वार्थी छु कि होइन, म आफूले आफूलाई यति माया गर्छु कि होइन। त्यही भएर मेरो चिन्ता कृपया नगरिदिनु होला भन्न चाहे दिने हो क्या। यतिकै जिस्केको है, मलाई बिहान बिहानको भ्लग कहाँबाट स्टार्ट गरौँ भइरहेको हुन्छ। अनि म बोल्न थालेपछि के के बोल्छु मलाई नै थाहा हुँदैन। त्यही हो, अब स्वर बसेछ गाइज, तातो पानी खानु पऱ्यो है। कमेन्टमा कसैले मलाई तातो पानी खानु पऱ्यो है गाइज भनेर यसो कमेन्ट गर्नु पऱ्यो है। भएन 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 भएन, यस्तो तरिकाले भएन। ल ठिकै छ। अनि कस्तो दामी घाम लाग्यो हेर न। अनि यति धेरै आफूले आफूलाई सेफ भएर राइडमा निस्केको छु होइन। त्यही हो, अब आज पनि अब खतरै कमाउने हो, केमा कमाउने हो, कस्तो कमाउने हो, जसरी पनि कमाउने हो भन्ने मेरो धारणा। र अनि यो महिनाको टार्गेट भनेको चाहिँ 80K saving. Oh my god, sorry mistake हो नि त, मैले ढोग्नै बिर्सेछ गाइज। म मन्दिर चाहिँ जहिले पनि ढोक्छु नि, मेरो भान्जीहरू चाहिँ यतातिर आउँदा जय श्रीराम भन्छ क्या। अब बाजेले दिएको संस्कार होइन, के अरे मन्दिरहरू जाँदा पस्दा आउँदा ढोग्नुपर्छ भन्ने भन्नुहुन्छ। अब हामीलाई बाबाले त्यही सिकाउनु भयो भन्दै दुई चार शब्द है टुङ्गो आउँछ। गाइज मेरो राइड क्यान्सल भयो गाइज। ल म चाहिँ घर फर्केको गाइज, राइड क्यान्सल भइहाल्यो होइन। अब म कामसाम गर्दिनँ भन्छु भने होला, काम त गर्ने हो होइन। फर्स्ट अफ अल म घर खाना खान घर आउँछु भनिरहेको थिएँ, अब म खाना खान घर नआउने भएँ गाइज। किनभने चाहिँ अब म यहाँ मेरो बाइकको यो ब्रेक फेरिहाल्छु, म बनाइहाल्छु। मलाई बरु बाइक बना भने जस्तो लाग्यो होइन। ल ठिक छ, म पहिला बाइक बनाउँछु अनि मात्र निस्किन्छु है त। ल ठिकै छ, मैले आजको फर्स्ट राइड चाहिँ उठाइसकेको छु। यो भनेको राइड भनेको चाहिँ 8 किलोमिटर, 8.5 किलोमिटरको छ। म किन त्यहाँ जाँदैछु मलाई मात्रै थाहा छ होइन। ल ठिक छ। अनि म्यापले उताबाट पनि देखाइरहेको थियो, यताबाट पनि देखाइरहेको थियो। अनि मैले चाहिँ यो बाटो लिएँ किनभने यो बाटो छोटो पर्दो रहेछ क्या मलाई। यो बाटो फेरि म हिँडिरहेको पनि हो नि त, मलाई सजिलो पनि हुन्छ। ल ठिक छ, अब आजको फर्स्ट राइड लिन जाउँ। अनि अब आज खत्रै कमाउनुपर्छ भनेको 8 बजिसक्यो, 33वटा राइड हान्नु छ गाइज। कति बज्ने हो थाहा छैन, I don't know, तर पनि पैसा कमाउने हो जसरी पनि। ल ठिकै छ है त। अब म निस्केको सुई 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 सुई, ए सरी यार, पानी उछिट्यो, त्यो मान्छेले मलाई सरापे कि सरापेन, सरापेन होला ल। अनि हाम्रोतिर यतातिर चाहिँ अब यस्तै छ बाटो, जताततै यस्तै, यो उता पनि यस्तै यता पनि यस्तै। त्यही राम्रो भनेको चाहिँ माथि हात्तीगोडा पुलतिर जाने, हात्तीगोडा जाने बाटो मात्रै राम्रो छ क्या, हात्तीगोडा टोखा जाने मात्र। दुई साइड बाटो चाहिँ खत्तमै छ क्या। यस्तो छ हेर्नुहोस् ल, हेर्नुहोस् यहाँ यस्तो छ हालत। टिटिट ए हट्न पपी, ए पपी हट्न, बाटोमै बस। अब बुढा मान्छे कुकुर ठाउँमा राख्ने है, उडाइदिन्छु नि म। अहिले पसल पो खोल्या हो। ल अङ्कलले त पसल खोल्नु भएको रहेछ नि त। तुम मिले आगा, यस्तो दामी दामी घर छ यो ठाउँमा यार। उतानिर हामीले पनि जग्गा किन्न खोजेको थियो कति 7 8 9 आना, नत्र यो डाँडामा मेरो नि यस्तै घर हुन्थ्यो। त्यो भाग्यमा खप्परमा नभएपछि हुँदैन भन्थ्यो नि, त्यस्तै हुँदो रहेछ। जुर्नुपर्छ भन्छ नि, हो रहेछ क्या जे कुरा पनि। बैना गर्न गएको लास्टमा गएर त खै के भयो के भयो भनेर जग्गै नबेचिदिएर त्यति ठ्याक्कै यो घरको ठ्याक्कै पछाडि त यस्तो दामी हुन्थ्यो नि त्यहाँनिर घर, यस्तो दामी सोचेको थिएँ मैले। ओहो टक्क लाएर दुईवटा कार पार्किङ, फेरि साँच्चीवाला कार होइन, दुईवटा भान्जीको कार पार्किङ भनेको फेरि बाइक त छ, बाइक त के पार्किङ होइन, बाइक त जहाँ गरे पनि भइहाल्छ। हामी फर्स्ट राइड भयो, धेरै गफ नहानौँ। यहाँनिर कहाँनिर खै यहाँ प्यासेन्जरको लोकेसन चाहिँ यहाँनिर देखाइरहेको छ है। ए म सिरसिर गर्दिनँ भनेको, यो सिरसिर गरेँ जाडो भएर होइन, त्यो मेरो बानी भएछ क्या, गर्दिनँ भनेको त गरेँ। टिटी टिटी टिटिट उठाइदिउँ न यसरी यसरी क्या, टिटी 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 टिटिट मार्छ होला कसम, प्यासेन्जरले कुट्छ होला मलाई। छैन त निस्किँदैन त यार गाइज, हरन हाने हाने गर्थ्यौँ।
के तेल सकाउनु है, म किन बौलाएर त। Petrol is very important. हेर अस्ति भर्खर पिच गऱ्यो, फेरि ल्याएर खाल्टो खनेर यस्तरी हाल्यो चाहिँ यस्तरी हुन्छ देशको विकास। थुक्क चोऱ्यो, पहिले हालेर अनि पिच गरेर त भइहाल्थ्यो त यार। मर्न गाली पनि कसलाई गर्नु र खै। अब केपी ओलीलाई गाली गर्नुहुन्थ्यो, केपी ओली पनि अब नहोला जस्तो छ। बस्नु, ब्यालेन्स सकिन्छ भनेर फोन नउठाइदिनु भयो हो?
हजुर,
ब्यालेन्स सकिन्छ भनेर फोन नउठाइदिनु भयो हो?
थाहै पाइनँ कि।
ए त्यस्तै लाग्यो। हामी यता फुटुङ कि कता रे?
हजुर, फुटुङबाट जानु पर्यो।
ल यता टोखा भएर जाउँ है त।
हजुर, त्यताबाटै छिटो हुन्छ।
के ठाउँ भन्छ यसलाई?
बस्ने टार।
बस्ने टार?
हजुर।
ए ठ्याक्कै 3 किलोमिटर बेसी घुम्यो।
हजुर,
3 किलोमिटर बेसी घुम्यो त्यहाँबाट।
यहाँबाट? ए
फनक्कै। कताबाट आउँछ र नत्र अर्को बाटो यो?
यो अर्को बाटो तपाईँको यता सेसमती हुँदै पनि आउँछ, त्यहाँबाट झन् बढी घुम्नुपर्छ, उताबाट हो भने त धेरै घुम्नुपर्छ।
हैट, कबाडै रहेछ यो त। अनि म्यापले चाहिँ फेरि सिधै ठाडो देखाउँदो रहेछ।
हजुर,
म त फर्स्ट टाइम आइपुगेँ यो ठाउँ त। लु कतापट्टि हो?
यहीँ हो ठ्याक्कै। ल,
एकैछिन यता अलिक साइड लाउँछु, यहाँ जुत्तामा पानी छिर्यो भने बिजोग हुन्छ।
अब यताबाट लोलाङ निस्किनुहुन्छ।
अब यताबाट कहाँ निस्किन्छ?
लोलाङ त्यो बाइक कुदेको बाटो
तल ऊ त्यो तल। ए बिजोगै बनायो।
कति
85 होला। ल हस्, धन्यवाद। कहाँ आइपुग्यो कहाँ आइपुग्यो यार त। 8 किलोमिटरको राइड भनेर उठाएको कति किलोमिटर भयो थाहा छ? यहाँसम्म आउँदा 11 किलोमिटर भयो। ल आजको मेरो फर्स्ट राइड कम्प्लिट भइसकेको छ होइन। अनि यो खै कता आइपुग्यो मलाई थाहा छैन। बस्ने टार रे। हैट बिजोग भइसक्यो गाइज। ल अब सेकेन्ड राइडको वेटिङमा। ल जिस्काएर जाउँ। तिम्रो नाम के हो? तिम्रो नाम के हो? ल म तिमीलाई चक्लेट दिन्छु। चक्लेट खाने? चक्लेट खाने? चक्लेट खाने? खाने? नाम भन नि त, नाम। नाम के हो? नाम? नाम? तिम्रो नाम के हो? नाम? ए नामै नाम हो? ल मसँग जाने? मसँग जाने हो? मसँग जाने? आऊ यहाँ बस। ए होइन होइन होइन, बाई बाई बाई। तिमीलाई पनि चाहिन्छ? उसको नाम त नाम हो अरे नि त। के हो अरे? इन्सुहाङ राई हो? देवाङ। देवाङ भने चाहिँ राई, राई होइन के अरे लिम्बू, लिम्बू है, लिम्बू, लिम्बू। बाई गाइज, म कहाँ आइपुगेँ मलाई थाहा छैन गाइज। गाइज ल आजको मेरो सेकेन्ड राइड पनि उठिसकेको छ गाइज। यहाँ कसको जुत्ता हो मैले लिएर आएँ। मैले फेरि यस्तो यस्तो चिजहरू त म च्याप च्याप समातिदिन्छु नि। र पुनः अर्को धन्यवाद पर्दैन, म आउँदिनँ अर्को बेलादेखि यस्तो जब कबाड ठाउँमा धन्यवाद भन्नु पर्दैन मलाई। यस्तो यार कहाँ हो कहाँ हो थाहा छैन। इन्टु मिन्टु लन्डनमा हम यसलाई जिस्काम पप्पी अट अट अट। 1.1 किलोमिटर पिकअप गर्न जानु छ गाइस। अनि जानुपर्ने भनेको चाहिँ सामाकोसी है। ल ठिकै छ, अब यो राइड पनि लिन गइदिइहालौँ। फेरि एउटा ठाउँबाट धन्यवाद भनेर निस्केको, फेरि अर्को ठाउँले फेरि स्वागत गर्छ त। ए भगवान्, लो लो लो, हस् धन्यवाद धन्यवाद। अब त स्वागत गरेपछि हामीले पनि यसो धन्यवाद त भन्नु पऱ्यो नि त। कि यहाँको टोलवासीलाई प्रत्येकलाई गएर एक एकजनालाई गएर चाहिँ धन्यवाद धन्यवाद भन्दै हिँड्नुपर्छ क्या। मैले तपाईँहरूको टोलमा छिरेको छु, मलाई स्वागत गर्नुभएको रहेछ, तपाईँ टोलवासीको सदस्य हुनुभएको कारणले गर्दा म तपाईँलाई धन्यवाद भन्न टक्राउन चाहन्छु भन्दै हिँड्यो भने त ए बौलै रहेछ पागलै रहेछ भन्छ होला है। खै बाटो चाहिँ खत्तमै बनाउने, गेटमा चाहिँ यत्रो खर्च गर्ने, बाटोमा चाहिँ खर्च नगर्ने, के भन्नु यस्ता जब यहाँको मान्छेहरूलाई। गाली गरी गरोस् मलाई। यो यदि तपाईँहरू यो एरियातिरबाट भिडियो हेर्ने कोही भ्युवर्स हुनुहुन्छ भने नि मलाई केही हुनेवाला छैन। गेटमा चाहिँ त्यत्रो खर्च गरेर स्वागतम गर्ने, अनि यहाँ बाटो हेर नि आइ आम्मा यस्तो नि हुन्छ त। बरु त्यो गेटमा स्वागत गरेर त्यत्रो खर्च गर्नुभन्दा बरु पहिला बाटो बनाऊ क्या, बाटो बाटो है हेर न बाटो यस्तो छ।
अगाडि राम्रो देखाएर भित्र नराम्रो भन्छ क्या यसलाई गाइस। यहाँ चाहिँ अलिकति बजेट परेको रहेछ, त्यो चाहिँ कुन चाहिँ बजेट खायो होला, वडा त छेलै खायो होला बजेट चाहिँ। हट, यस्तो नि हुन्छ त नि, बनाउनु पर्दैन यार बाटो, आफ्नो गाउँ टोलको बाटो राम्रो बनाउनु पर्छ। त्यो मुखमा मात्रै राम्रो बनाएर केही हुनेवाला छैन है। त्यो सबैजनालाई भन्न चाहेँ मैले। हजुर दाइ, म यहाँ लोकेसनमा आइसकेको थिएँ। ए मलाई देख्नु भइसक्यो, ल आइहाल्नु त, त्यसो भए गइदिइहालौँ। ए ल ओके छ त, म आउँछु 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 दाइ, मैले 1 मिनट है भनेको नि। ल बस्नु, हामी जानु पनि सामाखुसी होइन रानीबारी।
रानीबारी। ल गइदिउँ त।
यहाँ सेम बाइक रहेछ त, तँलाई फोनै नगरी लिन आइदिएको नि बिचरा दाइ, किन अत्ताउनु भनेर के।
हो,
यो ठाउँलाई के ठाउँ भन्छ?
यो सनफ्लावर तारकेश्वर।
सन तारकेश्वर
हजुर,
सनफ्लावर। यहाँ सनफ्लावरको खेती हुन्छ कि क्या?
यो स्कुलै हो सनफ्लावर।
ए सनफ्लावरको खेती त होइन।
होइन, स्कुल भएर पहिला हुन्थ्यो होला सायद।
ए पहिला हुन्थ्यो, यहाँ हुन्थ्यो र?
त्यही भएर
तपाईँ यतैकै बासिन्दा हो कि?
होइन होइन।
ए भनेपछि तपाईँलाई पनि खासै थाहा रहन्छ, मै जस्तो रहेछ तपाईँ पनि।
अँ
तपाईँ घर चाहिँ कता?
मेरो गोर्खा हो, बाहिरबाट आएको हो नि, गुरुङ हो।
गोर्खा। भनेपछि हजुर के गुरुङ हो? ए अब हामी कता जाने गाइस? यता हेर्दा तपाईँको चाहिँ गोर्खा कता दाइ?
गोर्खा मेरो आरुघरतिर हो।
आरुघाट। ए नजिकै रहेछ त।
गाउँपालिकै हो मेरो।
ए
तपाईँको पनि त्यतै हो कि
होइन दाइ, मेरो उता चितवन हो, चितवन।
पिकल? ए चितवन हो।
अँ यहाँ चाहिँ कसम होइन 4वटा पुल चाहिँ आवश्यक थियो, एउटा मात्रै छ, तिनवटा कहिले बन्ने हो थाहा छैन। आज मैले किन हो सबैलाई बिहान बिहान उठेर गाली गरे मात्रै छु भने।
यो अफिसको टाइम नि भयो तपाईँको, स्कुलको टाइम, अफिसको टाइम।
दाइ गुरुजी जम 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 करेन्ट लाखा झ्याप झ्याप हाने। ट्राफिक दाइ हुनुहुन्न होला पक्कै, ट्राफिक दाइ हुनुहुन्न होला अगाडि।
हजुर,
सबैजना आफै ट्राफिक बन्ने हो, जसको शक्ति उसकै भक्ति हो। कस्तो मिठो रेडर देखायो यार।
त्यो पनि हो।
अब यो यहाँबाट गयो भने त्यो त्यहाँबाट गयो भने म कसम पनि यहाँबाट जान्छु। ल गाइस, अब हामी थोरै यता जान्छौँ, हामी अब हल्का लेफ्ट लाग्छौँ गाइस। अनि अब हामी यहाँबाट ट्याक्सीवालाको गाली खान्छौँ। के गर्नु, यतिको दिमाग लाएन भने जान पाउँदैन।
यहाँबाट बरु
हो हो, यसले गरे त, यसले हो, यसले हो, यसले हो, यसले हो। हामी चाहिँ फुत्क्यौँ है, अरू भने खल्ली बल्ली। ए रोक है एकछिन, म त जाममा बस्ने मान्छे होइन नि त, ठाउँ चाहिँ हुनु पऱ्यो। यसो कुना काप्चा मिलाउने टाप।
यहाँ जाममा बस्यो भने
अब त्यो जाममा बस्ने मान्छे आधी घन्टा त्यहीँ बसे नि हुन्थ्यो, 1 घन्टै बसे नि हुन्थ्यो तिनीहरू।
कहिले निस्किने होइन?
ननिस्के नि हुन्छ, त्यहीँ बसोस्। कसको अफिस छुट्टी भइ नि हुन्थ्यो आज। स्कुल जानेहरूको स्कुल छुट्टी हुँदा कति रमाउँछ, ओहो म त यति खुसी हुन्थेँ।
कति देखाउनु भयो?
120।
छ र?
चेन्ज छैन दाइ, कति छ?
छैन। 110को।
हुन्छ हुन्छ भयो, 110 दिनु। ल हस् धन्यवाद, ल हस् धन्यवाद, धन्यवाद धन्यवाद।
ल राम्रो।
ल हस् दाइ हस्। Same to you, same to you, same to you. हामीले 10 रुपियाँ डिस्काउन्ट दियो। यस्तो हो कि अब जस्तै मान्छेहरूले हामीलाई गाली गर्छ नि, हामी 5 रुपियाँ पनि छोड्दैन, 2 रुपियाँ पनि छोड्दैन भन्छ नि। अब उहाँले दिन खोजिरहेको थियो नि त, त्यही भएर अब मैले छोडिदिएको कि। अब दिन भए खोजी खोज्दै खोज्दा खोज्दै पनि अब कस्तो भने अब जस्तो उहाँले चेन्ज छैन, उहाँले दिन त खोजेको थियो नि त, उहाँले चेन्ज छैन भन्यो नि त, त्यो बेसमा हामीले छोडिदिनु सक्छ कि। अस्ति अब एउटा भिडियो मैले 5 रुपियाँ छोड्न मानेको थिएन नि त, तर मैले अहिले 10 रुपियाँ छोडेँ। त्यो मान्छेले मलाई कसरी भनेको थियो भने होइन, के लिएर आएको यो सामान, यति सामानको नि कसले दिन्छ 100 रुपियाँ पर्छ, यस्तो सामानको नि 100 रुपियाँ पर्छ भन्यो भने त्यो प्यासेन्जरको बोल्ने शैलीमा हुन्छ क्या राइडरले डिस्काउन्ट दिने। हामीले हो। अनि कतिले मलाई भनिरहेको थियो भिडियोमा, अरू बेला त धेरै पाउँदा रमाउँछ भने, दिनु र हामीले माग्नुमा धेरै डिफ्रेन्ट हुन्छ क्या। अब सिधै छैन छैन ल यति नै लैजा भन्नु र भाइ मसँग चेन्ज छैन भन्नुमा डिफ्रेन्ट हुन्छ नि त, हामीले त्यो केसमा डिस्काउन्ट दिने हो क्या। र अर्को कुरा मसँग चेन्ज थियो क्या, मैले उहाँको चाहे भए मैले त्यो 10 रुपियाँ त्यो साटिदिन पनि सक्थेँ, चेन्ज थियो नि त, मैले चेन्ज भए भए पनि मैले नसाटेको, किनकि उहाँले दिन खोजेको थियो नि त।
तर त्यो भिडियोमा चाहिँ कस्तो थियो भने दिनै खोज्दैन थियो क्या, त्यो मान्छेले भएर पनि राखेर पनि दिन नखोजेको थियो, राइडरलाई अलिकति हेप्न खोजेको थियो नि त। त्यस्तो चिजहरू चाहिँ मन पर्दैन, किन हामी राइडर भयो भन्दैमा हामीलाई हेप्न चाहिँ मिल्दैन क्या भनेर हेप्यो भने चाहिँ लास्टै रिस उठ्छ क्या। रेस्पेक्ट गर्नुपर्छ, मैले पनि प्यासेन्जरको रेस्पेक्ट गर्नुपर्छ मलाई थाहा छ होइन, र प्यासेन्जरले पनि राइडरको रेस्पेक्ट गर्नुपर्छ क्या। तर कति केसहरूमा कस्तो अलिकति हामीलाई कति डाउन गरेर अलिकति हेप्न खोज्छ, त्यो चिजहरू चाहिँ मलाई पिट्टिकै मन पर्दैन क्या। त्यही भएर त्यो भिडियोमा जसले गाली गर्नुहुन्छ उहाँहरूलाई चाहिँ म एकदम धेरै धेरै माया भन्न चाहेँ होइन। अब तपाईँहरू अबुझ हुनुहुँदो रहेछ, सायद यो भिडियो हेर्नु भएको छैन, अलिकति केही बुझ्नुभयो होला। विकल मोटो भ्लगले तपाईँलाई केही ज्ञान दियो जस्तो भन्ने मलाई फिल आइरहेछ। अब हो कि होइन प्लिज कमेन्ट गर्नु होला है त। ल अनि आजको मेरो तेस्रो राइड पनि एसै भइसकेको छ। अब म तेस्रो राइड लिन जाँदैछु गाइज है। अब आज चाहिँ खतरा पैसा कमाउनुपर्छ भन्दै भन्दै म अहिलेको लागि एकछिन बिदा हुन चाहेँ गाइज, बाई बाई। तपाईँ हो? हो बस्नु। दाइलाई कहाँ हुनुहुन्छ भन्नुभएको, रिसाउनुहुन्छ त?
होइन, म्याप हेर्दै आउनु पर्ने, अब यतातिर ऊ हुन्छ।
ए भगवान्,
रिसाएको होइन, हाम्रो बोली नै त्यस्तै हुन्छ कि पश्चिमतिरको।
ए
रिसाएको होइन।
ए त्यही त, म्याप हेर्दै आइज न, म्याप हेर्दै भन्छ। अनि यस्तो नि त, राखेको लोकेसन सबै मिल्छ भन्ने हुँदैन नि त, कन्फर्म त गर्नु पऱ्यो नि त, कहाँ हुनुहुन्छ भनेर त भन्नु त पऱ्यो।
हाम्रोतिरको बोली नै झर्रो हुन्छ कि अहिले यता पूर्वतिरको मान्छेहरूलाई अलिकति रिसाइ जस्तो स्वभाव लाग्दो रहेछ।
ए अँ फेरि अनि फेरि यता चितवनतिर बस्नेको मान्छेको चाहिँ के हुन्छ भने राम्रोसँग बोल्दैन नि झनक्क रिस उठिहाल्छ के, अनि परिहाल्छ दुईजनाको, एकजनाको बोली त्यस्तो, एकजनाको सुन्ने क्षमता अलि राम्रो भएन भने अनि परिहाल्यो।
हो हो हो, त्यही त।
झन्डै दाइको र मेरो परेको एकछिन।
हामी चाहिँ यस्तो झर्रो बोली हुन्छ, त्यस्तो माइन्ड राख्दैन होइन। यतातिरको कल्चरमा चाहिँ त्यस्तो छैन नि त, त्यसले गर्दाखेरि नि अलिकति उ भयो।
त्यही त होइन, म त कहाँ हुनुहुन्छ, मैले तपाईँलाई कस्तो मजाले कहाँ हुनुहुन्छ दाइ भनेर सोधेको, सिधै म्याप हेर्दै आउनु न भन्छ।
हो
यस्तो फेरि त्यस्तो हो भने त म तपाईँको म्याप जहाँ छ म पनि त्यहीँ लगेर छोडिदिन्छु नि, फेरि दायाँ बायाँ भने कहीँ पनि पुऱ्याउँदैन, त्यहीँ लगेर छोडिदिन्छु, जहाँ छ त्यहीँ छोडिदिन्छु। त्यस्तो हुँदैन नि त, दायाँ बायाँ हुन्छ नि, कहिले यता राखेको उता पुगिरहेको हुन्छ, हो कि भन्नु त।
हो हो,
त्यही भएर होइन म यहाँ छु भने त सकिहाल्थ्यो त।
त्यो पनि हो। म्यापमा त देखाउँछ नि त।
होइन होइन, मैले भने त म्याप पनि त कहिले मिस्टेक हुन्छ नि त, हुँदैन र?
म्याप मिस्टेक हुँदैन। अब म जति पनि राइडर गर्छु सबै अगाडि नै आइरहेको हुन्छ, हजुरलाई अलिकति कन्फ्युज भयो होला।
ए हजुर हजुर, होला हो हुन त म 2 दिन भयो भर्खर, खासै थाहा छैन क्या, त्यही भएर नि हो।
हो, ए त्यही भएर
कताबाट जाने दाइ?
उसमा छैन।
म्यापमै हेर्ने हो? ल ठिक छ,
अनि हजुरको घर कता नि?
म म्यापबाट देखाइदिउँ घर।
देखाउनुहोस् त,
ल मोबाइल खोल्नु त गुगल म्याप।
कुन जिल्ला भन्नु न।
होइन भन्नु न, म म्यापबाटै देखाइदिन्छु क्या दाइ।
अहिले म्याप नहेरौँ होला,
होइन नि म्यापमै हेर्नु, तपाईँ म्याप भनेपछि एकदम खतरा म्याप बुझ्ने मान्छे रहेछ क्या, मैले यसो विचार गरेको तपाईँ म्यापमा पर्फेक्ट हुनुहुँदो रहेछ। म्याप देखाउनु, म म्यापबाट देखाइदिन्छु दाइ म।
अहिले उता हेरौँ होला,
ल उता हेरौँ ल, ओके छ त। ल
यहाँबाट जान्छ। हो यहीँनिर है।
भित्र होइन, म्यापले भित्र देखाएको दाइ।
भएन, यही हो। त्यसलाई क्यान्सल गरौँ।
होइन नि दाइ, भित्र लगिदिन्छु। त दाइ यार ओर्लिने यार, भित्रै लगिदिन्छु भनेको।
कति गर्छ
55 भयो एकैछिन ल, बाटोमै रोकेको म। तिम्रो लागि फुल टिप्छु है। 40 म्यापमा गएर हेर्ने कि नहेर्ने त दाइ?
भयो, मलाई त्यसो छैन।
ए ल ओके छ त, ल दाइ ल हस्, धन्यवाद। हेर्ने भए देखाइदिन्छु है म्यापबाट। दिमाग चाट्नेलाई त म झन् झन् दिमाग चाटिदिन्छु नि, के छ र गाई छैन। 3टा राइड कम्प्लिट भयो। शिव दाई बिग फ्यान थुक्कर।
स्टिकर तिनवटा उक्किसक्यो अहिले,
टिभी सरलाई भन,
तर त्यो जतिको क्वालिटी भएन कि दाइ।
मैले नि त्यही भने हो कि यो स्टिकर बाक्लो छ, बाक्लो भएर चाहिँ त्यो स्टिकर ऊ भयो के, नटाँसेको यो पातलो छ नि त, त्यही भएर हो कि। म खाना खाएर आएको खै हो।
खासै छैन। ऊ अहिले दुईवटा चिप्काइसक्यो,
टिभी सरलाई भन, मलाई नभन। टिभी सरले बनायो स्टिकर।
तर यो साइज नै सानो भयो कि यो, होइन?
राम्रो छ त, यो त ठिक छ, यो त तिम्रो बाइकमा ठ्याक्क बस्यो नि होइन। अब लाइटर हाल्यो कि हालेन?
एकछिनमा उक्किन्छ।
लाइटरले टाल्यो कि टालेन? लाइटरले टाल्यो टालेन?
लाइटरले यसरी चिप्काउ के, त्यसरी सुपर ग्लु लगाएर चिप्काउ। गएको भाइ, नत्र यो टालेन भने होइन, पहिला पहिला बुढापाकाहरूले भातको मार लाउँछ नि, त्यसले लगाएको त टालिन्छ। खाएको म गएँ, राइट आइसक्यो भाइ, म घरमा भाइ। गाइज हाम्रो स्टिकर लो क्वालिटीको पऱ्यो रे भनेर यहाँ गम टालेन भनेर गुनासो गर्दैछ है केटाहरूले। यो भित्रबाट राइड उठाउन चाहिँ लास्टै समस्या के यार, थत्तै अब आएको राइड प्यासेन्जरलाई बाहिरसम्म आइज भन्न पनि गाह्रो, अनि गल्लीभित्र छिर्न आफूलाई पनि गाह्रो, टेन्सन लाग्छ हौ मलाई त यस्तो बाटोमा त। यहाँबाट लेफ्ट थोरै दाइ छिर्दैन, फेरि अर्को आयो। ओइ झन्डै यार चराले अगेन। कस्तो भित्रबाट राइड लगाएर रहेछ मलाई त। आम्मा। राइट निस्क्यो है, निस्क्यो। कस्तो गल्ली हो यो?
त्यहाँबाट निस्किन्छ।
ए
यहीँ हो, यहीँ।
हजुर, जेमा हाल्ने नि हाल्नु ल। ए दौडिन्छ। के भयो? ल thank you. 50 रुपियाँ आयो गाइज, 50 रुपियाँ। 12वटा राइड कम्प्लिट भयो। अब धेरै बाँकी छैन, थोरै थोरै बाँकी छ। कता हो अब यो? यता निस्क्यौँ, कता कता छिर्यो, कता कता छिर्यो यार। ल अहिले चाहिँ म यहाँ ललितपुर आएको छु। अहिले टाइम भन्नुभयो 1 बजेर 22 मिनटको। र अब फेरि मेरो कताको राइड लाग्छ हामी यसो पछि अपडेट गर्छौँ। जाम पऱ्यो, जाम पऱ्यो। गाडी के हो, खन्ने हो या यो एउटा दुइटा। अरे यार 9828500509। यदि तपाईँहरूलाई ट्याक्सी चाहिन्छ भने यो नम्बरमा फोन गर्नु होला। यसको छ छैन रहेछ। ए के को जाम यार, छ्या। अनि घर भत्काउनु पर्यो, खन्नु पर्यो भने चाहिँ 9861167578 मा कल गर्नु होला। उहाँ रहेछ यो गाडीको नम्बर। दाइलाई फोन गरेर दाइ साइड लगाइदिनु भन्नुपर्छ क्या हो। ओइ कसरी ब्याग आएको। यसको त अगाडि जान पनि डर लाग्यो मलाई त। जान्न म यतिकै बस्छु। हजुर त्यही भने कहाँबाट ब्याक गरेर होला यत्रो गाडी। यो आएपछि म जान्छु। यस्तो त अब डराएर नि हुन्छ खल्ली बल्ली। म त ट्राफिक दाइ थियो भनेर पो सोझो भएको त। ट्राफिक दाइ नभए म अघि जान्थेँ, चिट काटिहाल्छ त।
उताबाट आएको भए त नमिल्दो रहेछ होइन?
तपाईँ कताबाट आउनुभएको?
म यताबाट आएको थिएँ अनि फेरि यसरी एक राउन्ड घुमेर फेरि यतैबाट आएँ।
कुम्बा मुनिबाट?
खै कता हो सायद, होला होला, यता यो बाटो, यही बाटो आएको हुन्छ म। यताबाट नि?
यताबाट जाँदा नि हुन्छ, यताबाट जाँदा नि हुन्छ, यताबाट नि।
यतैबाट जाउँ त्यसो भए।
अनु म निस्केँ ल। म चाबेलमा आउँछु, मलाई गोपीकृष्ण अगाडि हुन्छ, म त एकैछिनमा पुगेँ नि, अब पुगिसकेँ भने नि हुन्छ। ल ल, हिँड हिँड, त्यहाँबाट हिँड।
म त पुगिसक्यो भनिदिनु पर्छ नि त। लौ किन हाँस्नु भयो यस्तो साह्रो?
नक्सालबाट आउने हो के उनीहरू अनि?
ए नक्सालबाट?
अँ।
होइन हामी छिटो हुन्छ।
त्यही भएर क्या मलाई बाटोमा बिना झ्याउ लाग्छ के।
ए कताको राइड लाग्यो हो? कहाँको राइड लाग्यो हो? तेन्जिङ चोक। तपाईँ कताको लाग्यो? सबैलाई बोलाएर फेरि स्क्याम हान्दैला क्या हो? अस्ति एउटा भिडियो थियो त देखाएको थिएन फेसबुकमा। सबैजना सँगसँगै आयो नि, त्योहरू सोधेँ कि। स्विमिङ पुलको छैन लोकेसन? कति राइड भयो? सोल्टी त कति हतारमा रहेछ, यसको पक्कै 25वटा राइड बाँकी छ अझै।
नै बाँकी छ।
कति बाँकी छ?
मलाई 18-20वटा बाँकी होला। 18-20वटा।
18-20 बाँकी? कतिको टार्गेट?
35। 34, 33।
कतिवटा आइडीमा?
पुग्दैन होला सायद।
कतिवटा आइडीमा? कतिवटा आइडीमा?
कतिवटा आइडी भन्नाले?
37को टार्गेट त अनि कसरी हुन्छ त नि?
33, 33, 33, 33।
ए के रे?
33, 33।
होइन नेपालीमा भन त।
33, 33।
33? कस्तो 33 हो त? 33 होला हौ।
33।
फेरि भन त।
1554 कस्तो हो? तेन्जिङ चोक, तेन्जिङ चोक।
तपाईँ 100% स्योर हुनुहुन्छ वहीँ हो? एकचोटि फेरि 33 भनेर जाउँ न, भन्नु न भन्नु। बस्नु। ठ्याक्क हामी जानु पनि कहाँ?
हजुर।
हामी जानु पनि कहाँ हो?
रामहिटी सेल्सबेरी।
सेल्सबेरी।
Bye bye.
Salisbury कताबाट जाने सेल्सबेरी?
Yes.
बाटो थाहा छ तपाईँलाई?
हजुर, बाटो त।
बाटो थाहा छ? कस्तो मजाले हजुर भन्दो रहेछ कि फेरि हजुर भन्नु त।
हजुर?
अघि जसरी हजुर भन्नु त।
खै कसरी भनेको थियो?
तपाईँले भने कसरी भने हजुर भन्नु हुँदो रहेछ कि।
हजुर।
हजुर हजुर भन्दा तपाईँ मगर हो?
म तामाङ हो।
तामाङ हो?
हजुर।
तामाङ कताको तामाङ पढ्नुभयो त?
हजुर?
कताको तामाङ पढ्नुभयो त?
काभ्रेको।
काभ्रे। काभ्रेतिर तामाङ मात्रै हुन्छ कि क्या हो?
अरू पनि हुन्छ होला।
ए। मेरी माया जुन जस्ती। हेलो गाइज, हामीलाई छोडिदिनुहोस् बाटो। ल अहिले चाहिँ टाइम 9 बजेर चाहिँ 31 मिनट गइसकेको छ होइन। अनि आजको मेरो सेकेन्ड लास्ट राइड चाहिँ यसै भइसकेको छ। अनि सेकेन्ड लास्ट राइड चाहिँ घरतिर जाने राइड छ क्या गाइज होइन। ल आजको मेरो लास्ट राइड पनि यसै भइसकेको छ होइन। अनि आजको लास्ट राइडमा सहयोग गर्ने एकदम मेरो शिव दाईलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद। म ठ्याक्कै अनि यो मोर्गन स्कुलनिर आइरहेको थिएँ नि त, अनि मलाई फेरि जान मन लागेन क्या। अनि म अब गएर सुत्छु, भोलि मैले काम गर्न पाउँदैन गाइज, मलाई थाहा छ होइन। र अब पिकअप लोकेसन चाहिँ मेरो यहाँनिर हो, पिकअप लोकेसन यहाँनिर हो गाइज होइन। ल मैले चाहिँ राइड पनि स्टार्ट गरिसकेको छु। अनि प्यासेन्जर चाहिँ यहाँ मेरो को हुनुहुन्छ भन्ने खै तपाईँहरूलाई लुकिङ ग्लासमा देखाइदिनुहुन्थ्यो। ल अब छैन है, यसो कोही स्वाट्ट आएर बसे त हुन्थ्यो। ल ठिकै छ, अब म कति कमाएँ भन्ने कुरा अब एकछिनमा गएर अपडेट गर्छु है त। ल अझै ठ्याक्कै टाइम 9 बजेर 58 मिनट गयो होइन। अनि मेरो आजको लास्ट राइड कम्प्लिट भइसकेको छ र म घर पनि पुगिसकेको छु गाइस। यो मेरो घर होइन, ए मेरो बाउको घर। अनि अब कति कमाएँ भन्ने कुरा तपाईँहरूलाई म देखाइदिन्छु। खासै धेरै पैसा त कमाउनु सकेन आज पनि।
5000 कमाउँछु भनेको गाइज, 5000 नि कमाउनु सकेन। ल ठिकै छ, कति कमायो भन्ने कुरो म तपाईँलाई हिसाब गरेर देखाउँछु है त। अब गेटमै गएर गरिदिउँ न त। 2025, ए 2990 प्लस 2025, कहाँ गयो एउटा जेरो, 2205, अनि फेरि भएन, 2025 प्लस 2300। ल यति हो कमाएको थुक। ल 4615 रुपियाँ चाहिँ मैले टोटल कमाइसकेको छु। अनि अब घर पनि आइसकेको छु, अब घर गएर अब सुत्छु गाइज होइन। अनि अब तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। र भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछु। आजलाई यति नै, हस् त, thank you and bye bye.